तपाई टिकटक युज गर्नुहुन्छ, जस्तै कि तपाईले टिकटकमा 1000 फलो पुर्याउनु भयो, 2000 फलो पुर्याउनु भयो, 3000 फलो पुर्याउनु भयो। जस्तै कि 1000 देखि तपाईले 9000 सम्म फलो पुर्याउनु भयो भने टिकटकमा तपाई हाम्रो सेटिङ एउटै हुन्छ। तपाईले आफ्नो टिकटकको सेटिङ केही पनि छेडछाडी नगर्नुहोला तपाईले 9000 फलो पुर्याउँदा पनि, किनकि तपाईको उल्टै सेटिङ बिग्रन जान्छ। तपाईले टिकटक चलाउँदै जानुहुन्छ, टिकटक चलाउँदै जाँदा तपाईले 10,000 फलो पुर्याउनु भयो, 10,000 फलो पुर्याइसकेपछि मात्रै तपाईले केही सेटिङहरू प्राप्त गर्नुहुन्छ। अब तपाईले 10,000 फलो पुर्याइसकेपछि तपाईको आफ्नो टिकटकमा के के सेटिङ पाउनुहुन्छ र के के सेटिङ गर्ने आज हामी यस भिडियो मार्फत यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। टिकटकमा 10,000 फलो पुर्याइसकेपछि साथीहरू अब हामीले के के सेटिङ पाउँछौँ त, के के सेटिङ गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। टिकटकमा तपाईले 10,000 भन्दा माथि फलो पुर्याउनु भयो, अब तपाईले के के सेटिङ पाउनुहुन्छ, के के सेटिङ गर्ने जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा तपाईले आफ्नो मोबाइलको टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। जस्तै मैले आफ्नो टिकटकलाई ओपन गरेँ। टिकटकलाई ओपन गरिसकेपछि साथीहरू तपाईले आफ्नो प्रोफाइलमा टच गर्नुहोला। प्रोफाइलमा टच गरिसकेपछि साथीहरू अब तपाईले आफ्नो प्रोफाइल आइसक्नु भएको छ। जस्तै कि मेरो टिकटकमा यहाँ हेर्न सक्नुहुन्छ, मेरो प्रोफाइलमा 1,38,600 फलोवर पुर्याइसकेको छु है त। अब तपाईले 10,000 भन्दा माथि फलोवर पुर्याइसकेपछि के के सेटिङ गर्ने जान्नका लागि चाहिँ तपाईहरूले यहाँनिर ध्यान दिएर हेर्नुहोला है। जस्तै तपाईले देख्न सक्नुहुन्छ यो मेरो प्रोफाइलमा यहाँ हेर्न सक्नुहुन्छ इन्टरटेनमेन्ट भिडियो भनेको छ, टिकटक टिप्स भिडियो भनेको छ। जस्तै म तपाईलाई यो एउटा प्लेलिस्टको बारेमा चाहिँ झट्ट बताइहाल्छु, तपाईलाई यो कसरी सेटिङ गर्ने त्यो पनि बताइहाल्छु है त। जस्तै इन्टरटेनमेन्ट भिडियोमा मैले टच गरेँ, यहाँनिर टच गरिसकेपछि एउटा भिडियो चल्छ। यहाँनिर मैले 31वटा भिडियो लगाएको छु। तपाईँले जतिवटा पनि प्लेलिस्ट बनाएर चाहिँ तपाईँले भिडियो लगाउन सक्नुहुन्छ। जस्तै यो भिडियो कसै साथीले हेऱ्यो भने अटोमेटिक यहाँ तलको भिडियो यो प्ले भइदिन्छ है त, यो प्ले भइदिन्छ। यस्तै तपाईँको अटोमेटिक प्ले भइदिन्छ। यहाँ तपाईँले पहिला एउटा प्लेलिस्ट बनाएर चाहिँ राख्न सक्ने हुन्छ है त। अब यहाँ मैले अर्को पनि तपाईँलाई देखाउन लागेको छु टिकटक टिप्स भिडियो। यहाँनिर टिकटकको रिलेटेड इन्फर्मेसन भिडियोहरू तपाईँले पाउनुहुन्छ। यो भिडियो अटोमेटिक तपाईँले हेर्नुभयो भने अर्को अटोमेटिक अर्को भिडियो चल्छ है। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीले टिकटकमा यो सेटिङ गर्न एकदम जरुरी छ। तपाईँको अर्को भिडियो यो भिडियो कुनै पनि साथीले तपाईँको भिडियो प्ले भएको देख्यो भने हतार हतार अर्को भिडियो, त्यो भिडियो सिद्धिने साथ अर्को भिडियो चल्छ। त्यसैले तपाईँले यो प्लेलिस्ट सेट गर्न एकदमै जरुरी छ। र अर्को कुरो म तपाईँलाई यो बताउँछु कि जस्तै मैले तपाईँलाई एउटा भिडियो देखाएँ, यो भिडियो मैले देखाएँ। भिडियो देखाउँदाखेरि कमेन्टमा मैले टच गरेँ। कमेन्टमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ गिफ्टको आइकन। यदि तपाईँको साथीले तपाईँको भिडियो हेऱ्यो, मन पर्यो भने तपाईँलाई गिफ्ट दिन सक्छ। यहाँबाट हेर्नुहोस्, गिफ्टको आइकनलाई टच गरौँ। यहाँ टच गरिसकेपछि जति पनि तपाईँले यहाँबाट कोइन पाउनुहुन्छ तपाईँको भिडियोमा तपाईँको साथीलाई यहाँबाट कोइन दिन्छन् है त। यसरी यो पनि तपाईँले अन गर्नुपर्ने हुन्छ। यो कसरी अन गर्ने त्यो पनि म बताउने छु। र अर्को कुरो साथीहरू, तपाईँले आफ्नो प्रोफाइलमा आइसकेपछि अब एडिट प्रोफाइलमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ टच गरेर चाहिँ तपाईँले थुप्रै कुरा आफ्नो निकनेम, युजर नेम तपाईँले अलरेडी यहाँ हुन्छ तपाईँको, तर यहाँ के हुँदैन भनेदेखि साथीहरू तपाईँको क्याटेगोरी हुँदैन। यो क्याटेगोरी तपाईँले सेट गर्न सक्नुहुन्छ। तपाईँले वेबसाइट यहाँ तपाईँले फेसबुकको लिङ्क पनि लगाउन सक्नुहुन्छ र बायोमा तपाईँ लाइभ बस्नुहुन्छ भने तपाईँ कति बजे लाइभ बस्नुहुन्छ त्यो तपाईँले सेट पनि गर्न सक्नुहुन्छ। अनि तपाईँले तपाईँको युट्युब च्यानल छ भने युट्युबको च्यानलको लिङ्क पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँले यसरी नै तपाईँले सबै सेट गर्न पर्ने हुन्छ है त। यो सेटिङ गर्न मैले तपाईँलाई सिकाइरहनु पर्दैन। जस्तै मैले तपाईँलाई यहाँ फेरि पनि म तपाईँलाई एक्जाम्पल दिन्छु। यहाँ एडिट प्रोफाइलमा टच गर्नुहोला। कुनै पनि तपाईँले टच गर्नु पर्यो, तपाईँले नाम चेन्ज गर्नु, केही चेन्ज गर्नु पर्यो भने तपाईँले यसरी जस्तै निकनेम तपाईँले चेन्ज गर्नु पर्यो भने यहाँनिर यसरी टच गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ है। तर मैले चेन्ज गरिनँ। यसरी चाहिँ अरू प्रत्येक तपाईँले चाहिँ यसरी चेन्ज गर्दै जानुहोला। यो एकदम जरुरी छैन, तपाईँले गरे एकदम राम्रै नै हुन्छ है। यहाँ दुईवटा सेटिङ चाहिँ तपाईँले एकदम जरुरी छ। प्लेलिस्ट, यो प्लेलिस्ट कसरी सेट गर्ने त अब म तपाईँलाई बताउँदै जाँदैछु है त। यो इन्टरटेनमेन्ट भिडियो छ। जस्तै मैले इन्टरटेनमेन्टमा कतिवटा भिडियो राखेको रहेछु भने 31वटा भिडियो राखेको रहेछु। यो अटो प्ले हुन्छ है, तपाईँले हेर्दै जानुभयो भने चाहिँ। यसरी नै तपाईँले बनाउनको लागि चाहिँ साथीहरू अब तपाईँले प्लेलिस्ट सेट गर्नको लागि चाहिँ साथीहरू तपाईँले यहाँ माथि थ्री लाइन आफ्नो प्रोफाइलमा आइसकेपछि थ्री लाइनमा तपाईँले टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यो क्यारेक्टर टुल्समा टच गर्नुहोला। क्यारेक्टर टुल्समा टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोला है। यहाँ तल सरी माथि हुँदैन, यता तल तपाईँले यहाँ मैले देखिसकेको छु प्लेलिस्ट भनेको छ। यो प्लेलिस्टमा तपाईँले यसरी टच गर्नुहोला। यसरी टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ।
कुनै पनि कुरा लेख्नुपर्ने हुन्छ। जस्तै मेरो नाम दिल लिम्बू, जस्तै मैले दिल मात्रै लेखिदिएँ, दिल मात्रै लेखेँ। दिल लेखिसकेपछि यो रातो बटनमा तपाईँले नेक्स्ट लेखेको छ, यहाँ नेक्स्टमा तपाईँले टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि साथीहरू अब तपाईँले त्यो प्लेलिस्टमा कुन कुनवटा कतिवटा भिडियो लगाउने तपाईँले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ है। जस्तै कि मैले एउटा लगाएँ, दुईवटा लगाएँ, तिनवटा लगाएँ, चारवटा लगाएँ, पाँचवटा लगाएँ, छवटा लगाएँ, सातवटा लगाएँ, आठवटा लगाएँ, नौवटा लगाएँ, नौवटा मात्रै लगाएँ इक्जाम्पल। तपाईँले यसको मतलब जतिवटा पनि लगाउन सक्नुहुन्छ। लगाइसकेपछि साथीहरू अब तपाईँले यहाँनिर डन गरिदिनु होला, यो रातो बटनमा तपाईँले डन टच गरिदिनु होला है त। अब यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको प्लेलिस्टमा भिडियो सेट भइसकेको छ। कुनै पनि साथीले तपाईँको भिडियो हेऱ्यो भने अटोमेटिक तल next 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 automatic play हुन्छ है त। अब हामी फेरि ब्याक गएर हेरौँ, अघि चाहिँ हामीले के बनाएका थियौँ, फेरि ब्याक जानेछौँ। अघि हाम्रो यहाँ इन्टरटेनमेन्ट भिडियो र टिकटक रिलेटेड भिडियो थियो, अहिले यहाँनिर देख्न सक्नुहुन्छ दिल भन्ने एउटा प्लेलिस्ट बनाइसकेका छौँ है त। मैले यहाँ अलरेडी दुईवटा बनाइसकेको छु। यो अब कसरी डिलिट गर्ने त, बनाए तपाईँलाई मन परेन भने तपाईँले फेरि कसरी डिलिट गर्ने भन्दाखेरि चाहिँ फेरि तपाईँले यसैलाई टच गर्नुहोला। जुन प्लेलिस्टलाई तपाईँले डिलिट गरे त्यो प्लेलिस्टलाई चाहिँ मैले यसरी तपाईँले टच गरेर चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो दिललाई नै मैले बनाएँ, यसैलाई डिलिट गरेर देखाउने छु, तपाईँले पनि यसरी डिलिट गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई टच गरेँ है, यहाँ टच गरिसकेपछि यहाँ माथि देख्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा तपाईँले टच गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले तल हेर्नुहोस् त डिलिट प्लेलिस्ट भनेको छ, तपाईँले यसरी टच गरेर तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ है त। यसरी हेर्न सक्नुहुन्छ, दुईटाको दुईटा फेरि आइसकेको छ। अब तपाईँले एकचोटि बनाइसकेपछि साथीहरू यहाँ प्लसको आइकन देख्नुभएको छ, यो प्लसको आइकनमा तपाईँले टच गरेर माथि त्यो यो थ्री लाइनमा टच गरेर तपाईँ त्यहीँ जानु पर्दैन। अब चाहिँ तपाईँले एउटा बनाइसकेपछि यहाँनिर तपाईँले प्लसको बटन पाउनुहुन्छ, यो प्लसको बटनमा टच गरेर फेरि अघि हामीले कसरी प्लेलिस्ट बनाएका थियौँ त्यसरी नै तपाईँले बनाउँदै जानुहोला। मैले यो बनाउन चाहिनँ, म ब्याक गएँ। ब्याक गइसकेपछि अब तपाईँले जानिसक्नु भएको छ प्लेलिस्टको फाइदा र प्लेलिस्ट कसरी बनाउने है त। अब अर्को कुरो म तपाईँलाई सिकाउने छु कि तपाईँको भिडियोमा गिफ्टको आइकन कसरी अन गर्ने है त। यो भिडियोमा गिफ्टको आइकन कसरी अन गर्ने त भन्दाखेरि तपाईँले फेरि तपाईँ आफ्नो टिकटक प्रोफाइलमा आइसकेपछि थ्री लाइनमा टच गर्नुहोस्। थ्री लाइनमा टच गरिसकेपछि क्यारेक्टर टुल्समा आइसकेपछि साथीहरू अब तपाईँले यो लाइभ गिफ्टमा होइन है, तपाईँले यो भिडियो गिफ्टमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यो भिडियो गिफ्टमा टच गरिसकेपछि तपाईँको यस्तो मेरो अलरेडी अन भएको कारणले गर्दा यहाँ तपाईँको अफ हुन्छ है, यस्तो अफ हुन्छ। तपाईँले चाहिँ यसलाई टच गरेर अन गर्नुपर्ने हुन्छ। यसरी अन गर्नुहोला। अब यो रातो बटनमा टर्न अन गिफ्ट भनेको छ, यहाँ तपाईँले टच गरिदिनु होला। यति टच गरिसकेपछि तपाईँको भिडियोमा गिफ्टको आइकन अन भइसकेको छ है त साथीहरू। यति नै हो सेटिङ, यसरी नै गर्नुहोला। 10,000 भन्दा माथि फलोवर पुगिसकेपछि मात्रै तपाईँले यो सेटिङ पाउनुहुन्छ। यदि तपाईँ 9,000 फलोवर 9,900वटा फलोवर भयो भने पनि तपाईँले यो सेटिङ पाउनुहुन्न है त। यति नै हो सेटिङ, तपाईँले बुझिसक्नु भएको छ।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। अहिलेलाई बिदा चाहन्छु। ओके, बाई बाई, छड्के सलाम।